ओली सरकारले कागको उदाहरण दिँदै अर्थतन्त्रभन्दा ज्यानको सुरक्षा ठूलो हो भन्दै आँखा चिम्लेर नै 80 दिनसम्म लगातार लकडाउन गरिरह्यो। बढीमा एक महिना लकडाउन गरेर आर्थिक गतिविधि खुकुलो पारिदिएको भए अर्थतन्त्रमाथि घातक हुने थिएन कि, यसतर्फ सोच्नुपर्नेछ। हुन त यो प्रश्नको जवाफ दिने जिम्मा विज्ञ विश्लेषकहरूको हो। अहिले व्यवसायीहरूले धेरै नै दर्दनाक पीडाहरू भोगिरहनु परेको छ। ईश्वरी प्रसाद भण्डारी अर्थात् ठमेलका फोटो गुरु 30 वर्षदेखि फोटो व्यवसायमा छन्। यहाँ आज हामीले ठमेलका व्यवसायीहरूले भोग्नु परेको दर्दनाक कथालाई समावेश गरेका छौँ। उनै ईश्वरी प्रसाद हो ठमेलमा फोटो व्यवसाय सुरु गर्ने। भण्डारी फोटो स्टुडियोबाट व्यवसाय थालेका उनी आजभोलि आफ्नो पसल ठमेल फोटो जोनमा भेटिँदैनन्। लकडाउन खुकुलो भएपछि भण्डारी दिउँसो साथीभाइसँग भेटघाटका लागि ठमेल आउँछन्, तर पसल खोल्दैनन्। खोल्नुन् पनि कसरी? उनले भर्खरै आफ्नो पसलमा मालसामान घरमा लगेर थन्काइसकेका छन्। डेकोरेसनका काठ निकालेर बेचिदिएका छन्। साथै घरबेटीलाई भनिदिएका छन्, पसल खाली भयो है। डेकोरेसनको काठ पनि राखिन, त्यो देखेपछि पीडा महसुस हुन्छ भनेर सेकेन्ड ह्यान्डमा बेचिदिए। ठमेलका फोटो गुरुलाई यो अवस्थासम्म ल्याउने तात्कालीन कारण हो कोरोना भाइरस महामारी। महिनाको 1.5 लाख रुपैयाँ भाडा बुझाएर उनले व्यवसाय चलाइरहेकै थिए। जसोतसो महिनाको 3 लाख जति हुने खर्च धानिएकै थियो। केही रकम बाँच्थ्यो पनि। फोटो खिच्ने व्यवसाय पछिल्लो समय यसै पनि सुस्ताएको थियो। फोटो खिच्ने भन्दा पनि क्यामेरा, त्यसका पार्ट पूर्जा र फोटो सम्बन्ध उपकरणहरू बेच्नेमा व्यवसायमा केन्द्रित थियो। तर कोरोना भाइरसको महामारीका कारण लकडाउन उनका लागि पहिरो जस्तै भएर आयो। यही महामारीको भेलले उनको व्यवसाय बगाइदियो। लकडाउन सुरु भएको 2 महिनासम्म त उनमा धैर्यता थियो, तर जति लकडाउन लम्बिँदै गयो समस्या पनि थपिँदै गयो। ऋणपान गरेर अग्रिम रूपमा 15 लाख भाडा बुझाएका थिए, तर लकडाउनपछि 1 रुपैयाँ पनि कमाइ भएन। पसल बन्द गरेर राख्दा पनि कबल भाडाको मिटर चढी नै रहेको थियो। कमाइ ठप्प भएको अवस्थामा पसलको चर्को भाडा थेग्ने क्षमता उनीसँग थिएन। त्यसै कारण लकडाउनकै बीचमा उनले घरबेटीसँग भेट्न प्रयत्न गरे। घरबेटीले 1-2 दिन भन्दै 15 दिनसम्म टारे। त्यति बेलासम्म सरकारले घरबेटीहरूलाई 1 महिनाको भाडा मिनाहा गरिदिन सार्वजनिक आह्वान गरिसकेको थियो। ईश्वरीलाई अझै आशा थियो कि घरबेटीले यस्तो अप्ठ्यारो परेको बेला कसो नहेर्लान्। जब घरबेटीलाई भेटे तब उनको आशा एकछिनमै मरेर गयो। घरबेटीले जवाफ फर्काए, भाडा त 1 रुपैयाँ पनि छोड्न सकिन्न, तपाईँलाई पैसा तिर्न गाह्रो हुने भए पसल खाली गरिदिनुहोस्। ईश्वरीले अहिलेको समयमा सबैलाई अप्ठ्यारो परेको भन्दै भाडाको केही भाग घटाइदिन आग्रह गरे। घरबेटीले छिमेकीहरूले के गर्छन् हेर्छु भनेर जवाफ फर्काएपछि ईश्वरी थप समस्यामा परे। त्यसपछि उनलाई केही दिन छटपटी भयो। करिब 60 लाख लगानी गरेको पसल चटक्कै छोड्न उनलाई मनले मानिरहेको थिएन। उनले 2 वर्ष अघि सो घरमा पसल सारेका थिए। कुनै बेला ठमेलमा 6वटासम्म फोटो पसल भएका ईश्वरीसँग बाँकी त्यही एउटा मात्रै पसल थियो। उनलाई व्यवसाय छाड्दा पसलमा राखिएका सामानहरू के गर्ने भन्ने तनाव एकातिर थियो भने पसल छाड्नेपछि के गर्ने भन्ने अर्को मानसिक दबाव पनि थपिएको छ। अन्तत उनले निर्णय लिए, पसल बन्द गर्छु। उनका लागि यो निर्णय त्यति सहज थिएन। ठमेलमा फोटो व्यवसायको जग उनैले हालेका थिए। यो व्यवसायबाट कमाउन सकिन्छ कि भन्ने उदाहरण उनैले दिएका थिए। गोर्खाबाट पढाइका लागि काठमाडौँ आएका भण्डारीले ठमेलमा व्यवसाय थालेपछि उनलाई थुप्रैले पछ्याए। अरू त अरू उनकै परिवारका भाइ भतिजाहरू पनि ठमेलमै फोटो व्यवसायमा तानिए। उनले अन्य लगानीकर्ता खोजेर यसमा सम्भावना छ भनेर आकर्षित गराए। त्यसैले भण्डारीका लागि पसल बन्द गर्नु आफैले रोपेको बिरुवा निमोठेर फ्याल्नु जस्तै भयो। तैपनि उनले विकल्पहीन भएर व्यवसायबाट पलायनको बाटो रोजे। आफूले 30 वर्ष पसिना बगाएको पेसा व्यवसाय र ठाउँ सानो समस्याका कारणले नै कसले छोड्न सक्छ र, भण्डारी भन्छन्। त्यसै पनि डिजिटल जमाना आएपछि फोटोबाट मात्रै आम्दानी थिएन। हामीले बाँच्नका लागि फोटो सम्बन्धी सामग्रीहरू किनबेच गर्न थालेका थियौँ, तर कोरोनाको महामारीले मलाई यसमा पनि टिक्न दिएन। भण्डारीले कोरोना महामारी रोक्न गरिएको लकडाउन सुरु भएको 3 महिनामै व्यवसाय छोड्नु पर्यो। यसअघि पनि उनले चर्को भाडाको समस्या भएपछि विभिन्न ठाउँ फेर्दै व्यवसाय चलाउनु परेको थियो। यस्तो समस्या पर्दा पनि सरकार कतै देखिएन। उनी भन्छन्, ठमेल अब पहिले जस्तो रहेन। यहाँका अधिकांश व्यवसाय पीडित छन्। उनीहरूको समस्या सम्बोधनको प्रयास कतैबाट पनि भएको छैन। ठमेलमा ईश्वरी जस्तै पीडामा परेकाहरू गिफ्ट आइटम बेच्दै आएका नवराज तामाङ पनि हुन्। नवराज पनि अहिले पसल छाडिहाल्ने तर्खरमा छन्। लकडाउनमा काभ्रे घर भएका उनी केही दिनमै काठमाडौँ आउँदैछन्। पसल चलाउन होइन, पसलबाट सामान निकाल्न। उनी सामानहरू फुपूको घरको एउटा कोठामा थन्काइदिने योजनामा छन्। पसलमा 20 लाखको सामान हालेपछि लकडाउन भयो। अब ऋणको किस्ता तिर्न समस्या परेका बेला महिनामा 40,000 रुपैयाँ भाडा कहाँबाट तिर्नु? उनी भन्छन्, हामी जस्ता नयाँ व्यवसायीलाई ठमेलका पसल अब गलाको पासो जस्तो भयो।
तामाङ अब ठमेलमा भाडा तिरेर व्यवसाय गर्न नसक्ने बताए। घरबेटीलाई भाडा मिनाहाका लागि आग्रह गर्दा गाली खानु परेको उनको तितो अनुभव छ। घरबेटीले आधा मात्रै भाडा लिने हो भने ऋण गरेर भए पनि तिर्नुहुन्थ्यो। अहिलेकै दरमा वर्षमा 5 लाख भाडा खर्च हुन्छ। उनी भन्छन्, 1 रुपैयाँ नकमाएका बेला 5 लाख कहाँबाट बुझाउनु। ठमेलमा पसल कबलमा महँगो भाडा र सलामी तिर्नेहरू आएपछि त्यहाँका पुराना व्यवसायीहरू विस्थापनको शिकार हुँदै आएका छन्। एउटा ठाउँबाट अर्को ठाउँमा सर्दा लाग्ने खर्च लगायतका कारण थप लगानी आवश्यक परिरहेको थियो। यस्तो अवस्थामा भर्खरै व्यवसाय सुरु गरेकाले ठमेलका पुराना व्यवसायी सबैलाई चर्को भाडा र थप्नुपर्ने ठूलो दर लगानीले मार पारिरहेको थियो। पछिल्लो समयमा चिनिया लगानी भित्रिँदै गएपछि ठमेलमा पसलको भाडाको दर पनि आकाशिँदै थियो। कमाएर कोठा भाडा तिर्न सकसमा परिरहेका व्यवसायीहरू महामारीमा भएपछि लकडाउनमा पनि पुरानै दरमा कोठा भाडा तिर्नुपर्ने अवस्था आएपछि अत्तालिएका छन्। त्यसैले कति व्यवसायीहरू ठमेलबाट आफ्नो कार्यालयलाई अन्यत्रै लैजाने योजनामा छन्। विशेष गरी ट्रेकिङ, ट्राभल एन्ड टुर्स व्यवसायको कार्यालयलाई ठमेलमा केन्द्रित गरेकाहरू अन्यन्त्र सर्ने योजनामा छन्। ठमेलमा अहिले खाद्यान्न र किराना सम्बन्ध व्यवसाय गर्ने बाहेक अधिकांश व्यवसायी नराम्रोसँग प्रभावित भएका छन्। ठमेल व्यवसाय विकास परिषदका पूर्वाध्यक्ष रामचरण थपलिया घर भाडा छुट नदिने हो भने धेरै व्यवसायीहरू पलायनको अवस्थामा पुग्ने बताउँछन्। ठमेलका अधिकांश घरबेटीहरू ठमेलभन्दा बाहिर गएर बसेका छन्, जसले ठमेलको घरलाई आम्दानीको प्रमुख स्रोत बनाएका छन्। उनीहरूले आफ्नो आय स्रोत नै धरापमा पारेर भाडा मिनाहा गर्न नसक्ने बताउँदै आएका छन्। एक घरधनी भन्छन्, घर र पसलको भाडा छुट दिँदा आफ्नो बैंक किस्ताको ऋण तिर्न समस्या हुने बताउँछन्। हिजो बढी भाडा दिन हामथाप हुँदा पनि हामीले घरबाट कसैलाई निकालेनौँ। उनी भन्छन्, आज 2-4 महिना समस्या भयो भनेर व्यवसाय गर्नेले हात उठाउनु हुँदैन। दसैँपछि त पर्यटक आइहाल्छन् नि। यसै साता राष्ट्रिय सभामा सम्बोधन गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले बरन्डामा बसेर ब्रेकफास्ट खाँदा कागसँग हुने गरेको क्रीडा सुनाएका थिए। कागको भाषा बुझ्ने प्रधानमन्त्रीले एकचोटि सरकारी उपेक्षा र अदूरदर्शिताका कारण जनताले भोग्नु परेको सास्तीतिर पनि बरन्डाबाट नजर लगाए कसो होला।